144 वर्षपछि भारतको प्रयागराजमा भइरहेको महाकुम्भ मेलाको जति चर्चा छ त्यति नै चर्चा अहिले सामाजिक सञ्जालमा भाइरल बनेका इन्जिनियर पेसा छोडेर सन्यासी बनेका अभय सिंह आईआईटीएन बाबा र उनलाई आश्रमबाट निष्कासित गरिएको घटनाको भइरहेको छ। अभयले आफ्ना गुरु महानन्त स्वामेश्वर पुरीलाई पागल भनेको रिल इन्स्टाग्राममा भाइरल बनेको थियो। उनले आफ्ना बुबालाई हिरण्यकश्यप पौराणिक कथाका दानव राजा भनेका थिए। भिडियो भाइरल भएपछि गुरुको अपमान गरेको भन्दै आश्रम आसपास समेत रहन नपाउने गरी उनलाई शनिबार निकालिएको हो। आफ्नो गुरुको सम्मान गर्ने मात्र सन्त बन्न सक्ने भन्दै सिंहमाथि गुरु शिष्य नियमको उल्लङ्घन गरेको आरोप लगाइएको छ। एरोस्पेस इन्जिनियर पेसा छोडेर सन्यास लिएका अभयलाई जुना अखडाले गुरुको अपमान गरेको आरोपमा बाहिर निकालेको हो। इन्स्टाग्राममा भाइरल भएको एक भिडियोमा अभयले आफ्ना गुरु महानन्त स्वामेश्वर पुरीलाई पागल भनेका थिए। त्यस्तै आफ्ना बुबालाई उनले पौराणिक कथाका दानव राजा हिरण्यकश्यपको उपमा दिएका थिए। उक्त भिडियो भाइरल भएपछि गुरुको अपमान गरेको भन्दै आश्रमले उनलाई निष्कासन गरेको हो। आश्रमले गुरु शिष्य परम्पराको उल्लङ्घन गरेको भन्दै उनलाई आश्रम क्षेत्र वरपर पनि रहन नपाउने निर्णय गरेको छ। गुरुको सम्मान नगर्ने व्यक्ति सनातन धर्मका प्रतिनिधि हुन नसक्ने ठहर गर्दै नियम पालना नगरेसम्म उनलाई आश्रम प्रवेशमा प्रतिबन्ध लगाइएको हो। भारतको हरियाणाका अभय सिंह एरोस्पेस इन्जिनियरिङ पेसाका थिए। भारतको प्रतिष्ठित इन्जिनियरिङ कलेज आईआईटी बम्बईका पूर्व विद्यार्थी अभयले क्यानाडामा मासिक करिब 4,80,000 रुपैयाँ कमाउने जागिर छाडेर सन्यासको मार्ग अपनाएका हुन्। महाकुम्भ मेला सुरु भएसँगै अभय सिंहले विभिन्न भारतीय सञ्चार माध्यमलाई अन्तर्वार्ता दिएका थिए। सोही क्रममा उनले गुरुलाई पागलको संज्ञा दिएका कारण विवाद सुरु भएको थियो। आश्रमबाट निकालिए पनि उनले महाकुम्भ मेला भने छाडेका छैनन्। हाल उनी ज्योतिषहरूको शिविरमा शरण लिएर बसिरहेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अभय सिंहले क्यानाडामा मासिक झण्डै 5 लाख रुपैयाँ कमाउने जागिरलाई त्यागेर सन्यासको मार्ग रोजे। सांसारिक मोह र भौतिक सम्पन्नता त्याग्दै उनले धार्मिक आस्थाको मार्गमा आफूलाई समर्पित गरेका छन्। महाकुम्भ मेलामा उनीप्रति व्यापक चासो रहेको छ, जहाँ उनले आफ्ना बुबालाई हिरण्यकश्यपसँग दाजेका र गुरुलाई पागल भनेपछि आश्रमबाट निकालिएका छन्। अभय सिंहको यो निर्णयले धर्म, आस्था र जीवनको वास्तविक अर्थप्रतिको गहिरो लगावलाई उजागर गरेको छ। भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा जनवरी 13 देखि महाकुम्भ मेला सुरु भएको छ। यो विश्वकै सबैभन्दा ठूलो धार्मिक मेला हो। सन् 2017मा युनेस्कोले कुम्भ मेलालाई अभौतिक सांस्कृतिक विश्व सम्पदामा सूचीकृत गरेको थियो। सन् 2013 को कुम्भ मेलामा अहिलेसम्मकै धेरै 12 करोड मानिस सहभागी भएको भनिएको थियो। यसपटक त्यसको 4 गुणा भन्दा धेरै 50 करोड भन्दा बढीले कुम्भ स्नान गर्ने दावी गरिएको छ। यो मेला फेब्रुअरी 26 सम्म 45 दिन चल्नेछ। मेलाको पहिलो दिन मात्रै करिब 1.5 करोड मानिसले कुम्भ स्नान गरेको बताइएको छ। कुम्भ मेला 4 प्रकारका हुन्छन्। 12औं वर्षको मेलालाई पूर्ण कुम्भ भनिन्छ। यो मेला प्रयागराजमा मात्र लाग्न सक्दछ। 6-6 वर्षमा लाग्ने मेलालाई अर्धकुम्भ भनिन्छ। यो प्रयागराज र हरिद्वारमा लाग्दछ। वार्षिक स्नानलाई भने कुम्भ भनिन्छ। 12वटा पूर्ण कुम्भको चक्रलाई महाकुम्भ भनिन्छ। अर्थात् महाकुम्भ प्रत्येक 144 वर्षपछि 2 शताब्दी छोएर आउँछ। यसपटकको मेला महाकुम्भ हो। यसअघिको महाकुम्भ मेला सन् 1882मा आयोजना भएको थियो। कुम्भ मेलाको उत्पत्तिसँग जोडिएको कथा समुद्र मन्थनसँग सम्बन्धित छ। देवता र असुरहरूले अमृतका लागि समुद्र मन्थन गर्दा अमृतको कुम्भ घडा 4 पवित्र स्थानमा झरेको मानिन्छ। यी ठाउँहरूमा स्नान गर्दा मोक्ष प्राप्त हुने विश्वास छ। कुम्भ मेला र महाकुम्भ मेलाका क्रममा केही विशेष दिनहरूमा स्नान गर्नलाई अत्यन्त पवित्र मानिन्छ, जसलाई शाही स्नान भनिन्छ। ती दिनहरूमा साधु सन्तहरू विशेष गरी पवित्र नदीमा स्नान गर्छन्।